मनोनयना निर्वृत्ति मादधानम।
पुंसां मनोनयनानिवृत्तिमाददानं।
कण्ठं च कौस्तुभं मनेर अधिभूषणार्थं।
कण्ठं च कौस्तुभं मृणधिभूषार्थं।
कुर्यान् मनस्याखिललोकं लोकनमस्कृतं
कुर्यान्मनस्याखिललोकनमस्कृतस्य।
वक्षोऽधिवासं वृषभस्य महाविभूते।
वक्षोऽधिवासं वृषभस्य महाविभूते।
पुंसां मनोनयना निर्वृत्ति मादम् आधनम्।
पुंसां मनोनयनानिवृत्तिमादधानम्।
कण्ठं च कौस्तुभमनेरधिभूषणार्थं।
कण्ठं च कौस्तुभमणिभूषार्थं।
कुर्यान् मनस्याखिललोक नमस्कृतस्य।
कुर्यान् मनस्याखिललोकनमस्कृतस्य।
वक्षोऽधिवासं वृषभस्य महाविभूते।
वक्षोऽधिवासं वृषभस्य महाविभूते।
पुंसां मनोनयना निर्वृत्तिम् आदधानम्।
पुंसां मनोनयनानिवृत्तिमादधानम्।
कण्ठं च कौस्तुभमणेरधिभूषणार्थं।
कण्ठं च कौस्तुभं मृणधिभूषार्थं।
कुर्यान् मनस्याखिललोकनमस्कृतस्य।
कुर्यान् मनस्याखिललोकनमस्कृतस्य। वक्षो अधिवासं वृषभस्य महाविभूते।
वक्षोऽधिवासं वृषभस्य महाविभूते।
पुंसां मनोनयनानिवृत्तिमादधानम्।
पुंसां मनोनयना निर्वृत्तिम् आदधानम्।
कण्ठं च कौस्तुभं मृणधिभूषार्थं।
कण्ठं च कौस्तुभं मणेरादिभूषणार्थं।
कुर्वान् मनस्याखिललोकनमस्कृतस्य।
कुर्यान् मनस्याखिललोकनमस्कृतस्य। धन्यवाद। यसको शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की जय। यसको शब्दार्थ वक्ष, वक्षस्थल 26 हो नि आज। अधिवासम आवास, ऋषभस्य भगवानको, महाविभूते महालक्ष्मीको, पुंसाम मानिसहरूको, मनः मनलाई, नयन आँखालाई, निर्वृत्तिम दिव्यानन्द, आदधानम प्रदान गर्दै, कण्ठम गला, च पनि भन्नुहोस् है, कौस्तुभमणे कौस्तुभमणिको, अधिभूषण अर्थम जसले सुन्दरता बढाउँदछ, कुर्यात ध्यान गर्नुपर्दछ, मनसी मनमा, अखिल लोक सम्पूर्ण ब्रह्माण्डद्वारा, नमस्कृतस्य पूजित।
अधिवास आवास ऋषभस्य नमस्कृतस्य
यसको अनुवाद, त्यसपछि योगीले भगवानको वक्षस्थलको ध्यान गर्नुपर्दछ जुन महालक्ष्मीको निवास स्थल हो। भगवानको वक्षस्थल मनका लागि समस्त आनन्दको स्रोत र आँखाका लागि पूर्ण सन्तुष्टिको स्रोत हो। त्यसपछि योगीले आफ्नो मन सम्पूर्ण ब्रह्माण्डद्वारा पूजित भगवानको गर्दनको ध्यान गर्नुपर्दछ। भगवानको गला उहाँको वक्षस्थलमा झुलेको कौस्तुभ मणिको सौन्दर्यलाई पनि वृद्धि गर्ने खालको छ। यसको तात्पर्य मोबाइल अलिक टाढो रहेछ पढ्नु। यसको तात्पर्य यस्तो छ। तात्पर्य, उपनिषदहरूमा भनिएको छ, अनेकौं शक्तिहरू सृजन, पालन तथा संहारका लागि कार्यरत छन्। ती नाना अचिन्त शक्तिहरू भगवानको वक्षस्थलमा सङ्गृहित छन्। जस्तो मानिसहरू साधारणतया भगवान सर्वशक्तिमान हुनुहुन्छ भन्दछन्, त्यो शक्ति महालक्ष्मीद्वारा प्रदर्शित हुन्छ, जो भगवानको दिव्य वक्षस्थलमा विराजमान हुनुहुन्छ। जुन योगीले पूर्णतः भगवानको दिव्य स्वरूपको उक्त स्थलको ध्यान गर्न सक्दछ, उसले अनेकौं भौतिक शक्तिहरू आर्जन गर्न सक्दछ, जसमा योगको अष्टसिद्धि पनि पर्दछ। यहाँ कौस्तुभ मणिले नभएर भगवानको गलाले चाहिँ कौस्तुभ मणिको सौन्दर्य बढाइदिन्छ भनिएको छ। भगवानको गलामा झुलेको कारण मणि आफैमा झन सुन्दर बन्दछ। अतः योगीले भगवानको गलामा ध्यान गर्ने सल्लाह दिएको छ। भगवानको दिव्य स्वरूपको ध्यान या त मनमा नै गर्न सकिन्छ अथवा विग्रहको रूपमा मन्दिरमा स्थापित गरेर यस प्रकार श्रृङ्गार गर्न सकिन्छ कि सबैले उहाँको चिन्तन गर्न सक्दछन्। अतः मन्दिर पूजन ती व्यक्तिहरूका लागि हो जो भगवानको ध्यान गर्नका लागि र भगवानको दिव्य स्वरूपको दर्शन गर्नुमा कुनै अन्तर छैन। मन्दिर जानु र प्रत्यक्ष रूपले भगवानको दिव्य स्वरूपको दर्शन गर्नु उत्तिकै महत्त्वपूर्ण छन्। योगीका लागि लाभदायक के छ भने उसले जुनसुकै एकान्त स्थलमा रहेर पनि भगवानको स्वरूपको ध्यान गर्न सक्दछ। तर एउटा निकृष्ट व्यक्ति भने मन्दिर जानुपर्दछ र जबसम्म ऊ मन्दिर जाँदैन उसले भगवानको स्वरूपको दर्शन गर्न सक्दैन। चाहे श्रवणद्वारा होस्, दर्शन तथा ध्यानद्वारा होस्, भगवानको दिव्य स्वरूप नै मुख्य उद्देश्य हो। भगवानले चाहे मन्दिर आउने व्यक्तिमाथि होस्, ध्यानी योगीमाथि होस् अथवा श्रीमद् भागवत तथा श्रीमद् भगवद् गीता जस्ता शास्त्रहरूबाट उहाँको दिव्य स्वरूपको बारेमा सुन्ने व्यक्तिहरूमाथि होस्, दिव्य आनन्दको वरदान वर्षाउनुहुन्छ। यी भक्तिका 9 विधिहरू नवधा भक्ति हुन्, जसमध्ये स्मरण एउटा हो। थोरै बाँकी हो। योगीहरूले स्मरणम विधिद्वारा लाभ आर्जन गर्दछन् भने भक्ति योगीहरूले श्रवण कीर्तनको विशेष लाभ आर्जन गर्दछन्। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांस श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांस। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरहरूलाई पुनः स्वागत छ आजको प्रातःकालीन श्रीमद् भागवतम कक्षामा। त हामीहरू एकदमै भाग्यमानी छौँ कि हामीहरूको इस्कन मन्दिरमा श्रील प्रभुपादजीको then कि हामीहरूले हरेक दिन नित्य रूपमा भागवत श्रवण गर्ने अवसर पाउँछौँ। नित्यम भागवत सेवा होइन, श्रीमद् भागवतमै वर्णन छ कि हामीले भागवतम भनेको निरन्तर नित्य सुन्नुपर्छ अरे।
एक दिन पनि खाली हुनु हुँदैन हैन। यस्तो भनिन्छ कि हैन श्रीमद् भागवतम हैन दिन शास्त्रमा ठ्याक्कै एउटा श्लोक त मलाई याद छैन, त्यहाँ के बताइन्छ भने कसैले भन्ला हैन कि एकदमै जब घाम आउँदैन हैन, घाम झुल्किँदैन अथवा अन्धकार बादल लाग्छ नि, त्यो दिन एकदम बेकार दिन हो जस्तो लाग्न सक्छ कसैलाई हैन, किनभने घामै देख्न पाइएन आज। कसैले भन्ला कि यति धेरै घाम, पोल्ने घाम, यति चर्को घाम कि बाहिर निस्किनै पाइएन, यो दिन पनि बेकार भन्नुभएको छ। कसैले एकदमै घना हैन घना वर्षात होला जसले गर्दाखेरि चाहिँ पुरै हैन झ्याल ढोका थुनेर भित्र बस्नु पर्ला, बाहिर निस्किने बाहिर हेर्ने त सम्भावनै छैन। त्यस्तो अवस्थालाई कसैले के भन्ला, बेकार दिन, आज कस्तो बेकार दिन भन्ला हैन, आज व्यर्थ गयो दिन भन्ला हैन, कसैले के भन्ला, कसैले के भन्ला हैन। तर यो यिनी कुराहरू त के हो, यो कुराहरू त्यति ठुलो कुरा होइन अरे हैन, यी कुराहरू ठुलो होइन अरे। दिन वास्तविक बेकार दिन त त्यो हुनुपर्छ अरे, त्यो हो अरे जुन दिन चाहिँ भगवानको कथा सुन्न पाइँदैन, जुन दिन भगवानको नाम जप्न पाइँदैन, जुन दिन भगवानको कथा सुन्न पाइँदैन, त्यो चाहिँ व्यर्थको दिन हो भन्ने सम्झिनुपर्छ। विशेष गरी श्रीमद् भागवतम हैन जब हामीले श्रवण गर्न पाउँदैनौँ हैन अथवा पढ्न पाउँदैनौँ, बुझ्नुपर्छ कि यो हैन त्यो दिन व्यर्थ गयो, खेरा गयो भन्ने चाहिँ बुझ्नुपर्छ भनेर भन्नुहुन्छ। वास्तविक व्यर्थ भनेको चाहिँ त्यो हो, भगवानको कथा श्रवण गर्ने अवसर नपाउनु, त्यो चाहिँ व्यर्थ हो भन्नुहुन्छ। अनि हाम्रो आचार्यहरूले भन्नुहुन्छ अनि विशेष रूप गोस्वामीले भन्नुहुन्छ श्रीमद् भागवतम त मेरो प्राण हो हैन, मेरो जीवन हो हैन, मेरो स्वामी भन्नु, मेरो गुरु भन्नु अथवा मेरो सब थोक हैन, मेरो सब थोक भनेको चाहिँ श्रीमद् भागवत पुराण हो भनेर भन्नुहुन्छ हाम्रो आचार्यहरूले। अनि सायद रूप गोस्वामीले नै होला नि, उहाँले कति ठाउँ हैन कति आचार्यहरूले के भन्नुहुन्छ भन्दाखेरि कि श्रीमद् भागवतम भनेको नित्य होइन कि निरन्तर हैन, निरन्तर अध्ययन गर्नुपर्छ, निरन्तर श्रवण गर्नुपर्छ हैन। अध्ययन यसरी गर्नुपर्छ कि बताइन्छ कि श्रवण गर्ने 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 गर्ने, सुनेको सुनै सुनेको सुनै सुनेको सुनै गर्ने, यतिसम्म सुन्ने अथवा यतिसम्म पढ्ने, यतिसम्म अध्ययन गर्ने, यतिसम्म अध्ययन गर्ने कि बेहोसै होस् हैन। सुन्नुहोस् है, सुनेर पढेर बेहोसै हुने गरी पढ्नुपर्छ अरे। अनि बेहोस भएपछि अनि जब हैन बेहोस भयो अनि त्यसपछि अब अनि जब बिउजिन्छ नि त्यसपछि फेरि भागवतम पढ्नुपर्छ अरे, हैन, फेरि सुन्नुपर्छ अरे भागवतम। अनि फेरि सुन्ने सुन्ने पढ्ने पढ्ने सुन्ने पढ्ने सुन्ने पढ्ने, कति बेलासम्म पढ्ने, बेहोस नहुँदासम्म पढ्ने हैन, बेहोस नहुँदासम्म पढ्ने, अनि फेरि उठ्ने फेरि पढ्ने सुन्ने, यसरी नै जीवन बिताउनुपर्छ। अनि बल्ल भगवान्को साक्षात्कार हुन्छ, अनि मात्रै भगवान्लाई बुझ्न सकिन्छ हैन, भगवान्को लीलालाई बुझ्न सकिन्छ भनेर हाम्रो आचार्यहरूले भन्नुहुन्छ। अन्त श्रीमद् भागवतम हैन एउटा जीवन जस्तै हो हैन। कस्तो जीवन, जस्तो हामीहरूले जुन जीवन बाँच्छौँ नि यो संसारमा, हामीहरूलाई के हुन्छ, भोलि गएर के होला, के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो तयारी हैन, त्यो हैन, यो जुटाउने त्यो जुटाउने हैन, अनेक प्रयासहरू भइरहेको हुन्छ हैन। हैन अनुभव हैन, विभिन्न अनुभव लिन मन लाग्छ, कहीँ जान मन, नयाँ ठाउँ जान मन लाग्छ, नयाँ सम्बन्ध स्थापना गर्न मन लाग्छ, देश विदेश घुम्न मन लाग्ला अथवा केही कुराहरू सङ्ग्रह गर्न मन लाग्छ होला। विभिन्न यो भौतिक संसारमा विभिन्न इच्छाहरू हुन्छ हो, अनगिन्ती इच्छाहरू, थोरै होइन धेरै इच्छाहरू हुन्छ। कसैलाई प्रेम गर्न मन लाग्छ, कसैको सेवा गर्न मन लाग्छ होला, कसैसँग बोल्न मन लाग्छ हैन, कसैको कुरा सुन्न मन लाग्छ हैन, सबै कुराहरू हुन्छ, इच्छाहरू, विभिन्न इच्छाहरू हुन्छ, अनगिन्ती इच्छाहरू हुन्छ। अनि श्रीमद् भागवतम भनेको यस्तो कल्पवृक्ष हो हैन, यस्तो कल्पवृक्ष समान छ कि तपाईँको जति पनि इच्छाहरू छ नि सबै इच्छाहरूको पूर्ति हैन श्रीमद् भागवतमबाट हुन्छ। कसरी? सुनेर। जब तपाईँले सुन्नुहुन्छ नि तपाईँ आफैले भोग्नु पर्दैन कि हैन, जुन घटनाहरू छ जुन जीवनमा भोगेर अनि यो भौतिक संसारमा जुन भोग्नुपर्ने छ, भोगेपछि त्यसको परिणाम के हुन्छ भन्ने कुरा तपाईँले भोगेर थाहा हुन्छ नि, त्यो कुरालाई तपाईँले श्रीमद् भागवतम हैन नित्य निरन्तर अघि भने जस्तै बेहोस हुने गरी पढ्नुहुन्छ भने मात्रै तपाईँले हुन्छ नि वास्तविक हैन यो जुन जति पनि इच्छाहरू छन् त्यो इच्छाहरूको पूर्ति हुँदा अथवा पूर्ति नहुँदा त्यसको परिणाम के हो त हैन, कति आवश्यक छ यो कुराहरू हैन, त्यो चाहिँ तपाईँले त्यहाँ के गर्नुहुन्छ त्यसमा श्रवणद्वारा चाहिँ त्यसलाई बुझ्न सक्नुहुन्छ। श्रीमद् भागवतम यसरी बुझिन्छ। श्रीमद् भागवतमको एउटा अनुभव हो। तपाईँले जस्तो जीवनमा विभिन्न कुराहरू अनुभव लिन चाहनुहुन्छ, श्रीमद् भागवतम पढेर अथवा श्रवण गरेर तपाईँ त्यो अनुभव लिन सक्नुहुन्छ, सजिलै छ हैन। जस्तो कि कतिले भन्छ नि हैन, यो के हो इस्कनमा हैन, यो लाउँ लाउँ खाउँ खाउँ उमेरमा अथवा हैन बेलैमा हैन, बेलैमा यिनीहरू किन जोगी भएको अथवा किन साधु सन्त पुरै हरे कृष्ण गर्छन्, काम धन्दा पनि अलिक कम गर्छन् हैन, चाहिने मात्रै गर्छन् हैन, धेरै खानेकुराहरू पनि छोडिसके हैन, यो पनि खाँदैनन् त्यो पनि खाँदैनन्, तपस्या जस्तै गर्छन्, यिनीहरू कसरी बाँच्छन् होला अनि यिनीहरू यस्तो तपस्या, यस्तो आफूलाई हुन्छ नि बन्धनमा राखेर अथवा हुन्छ नि आफूलाई रेस्ट्रिक्ट गरेर हैन उनीहरू कसरी खुसी हुन्छन् होला, यिनीहरूलाई आनन्द केले दिन्छ होला, यिनीहरूको सुखको स्रोत के होला भन्ने मान्छेले हैन यिनीहरू कति दुखी छन् अथवा के दुःख निकालन जस्तो लाग्न सक्छ। तर होइन, हामीसँग हैन यस्तो श्रीमद् भागवतम ग्रन्थ छ कि जहाँ चाहिँ सम्पूर्ण भोग अथवा सम्पूर्ण भोगको परिणामदेखि लिएर सम्पूर्ण अनुभवहरू चाहिँ हामीले श्रवणद्वारा नै प्राप्त गर्छौँ हैन। जीवन जस्तो कि सिम्पल उदाहरण, अब सानो उदाहरण जस्तो कि वैवाहिक जीवन हैन, दाम्पत्य वैवाहिक जीवन अथवा गृहस्थ आश्रम अथवा यो भौतिक संसारमा हुन्छ नि धन सङ्ग्रह गर्ने हैन, घर परिवार पालन पोषण गर्ने, यो कुराहरू एउटा व्यक्ति जसले चाहिँ जीवनभर मेहनत गरेर अन्तिममा कोही पनि सन्तुष्ट नभएर हैन, घर परिवार सन्तुष्ट नभएर अथवा दिक्क भएर अनि उसले बुझ्छ हैन, अन्तिममा बुझ्छ ए मैले यत्रो जीवन व्यर्थ हुन्छ नि गरेछु परिवारको लागि हैन, आफन्तको लागि, आखिर अन्तिममा कोही त नहुने रहेछ, कसैको न केही न केही रहेछ, सबैले आफ्नो स्वार्थ भोग्ने त रहेछ भन्ने अनुभव हुन्छ, धेरैको हुन्छ ढिलो चाँडो। तर हामीहरू श्रीमद् भागवतम पढेर हामी त्यो हुन्छ नि त्यो अनुभव नपाइकनै यदि श्रीमद् भागवतम राम्रोसँग अध्ययन गर्छौँ भने त्यो पहिले बुझ्न सक्छौँ कि यो भौतिक संसारमा हैन, चाहे त्यो सम्बन्धहरूमा के हुन्छ हैन। तर अनि फेरि यो यसको अर्थ भयो भने यो भौतिक संसारको सम्बन्धहरू अथवा यो कुराहरू गर्नै नहुने होइन, हैन, संसारको जिम्मेवारी दायित्वहरू जसलाई जे जुन रूपमा जुन स्थानमा सहज हुन्छ गर्नुपर्छ। तर ऊ के हुन्छ, उसले चाहिँ त्यो हैन अनासक्त भएर गर्न सिक्छ कि अट्याच भएर आसक्त भएर त्यसमा हुन्छ नि गाडिएर भुलिएर हैन उसले बिर्सेर हैन वास्तविकतालाई बिर्सेर गर्दैन। उसले चाहिँ के बुझ्छ, आफ्नो जीवनको वास्तविक हुन्छ नि अर्थ के हो, लक्ष्य के हो कुरालाई नबिर्सिकन, आफ्नो लक्ष्यलाई नभुलिकन उसले के गर्छ, जीवन बाँच्छ। कुनै चिजसँग नै ऊ आशा हुँदैन। भलै ऊ हुन्छ नि जस्तो कि आफ्नो भौतिक इच्छाहरू पुरा गरोस् हैन, भौतिक कामना पुरा, कामहरू पुरा गरोस् हैन, भौतिक आफ्नो हैन विभिन्न आवश्यकताहरू पुरा गरोस् हैन, अथवा जेसुकै गरोस्, कसैको सेवा गरोस् हैन, कसैलाई मद्दत गरोस् अथवा जुनसुकै कुराहरू गरोस् हैन, जुन आदान प्रदान हुन्छ भौतिक संसारमा घर परिवारभित्र, चाहे हुन्छ नि साथीभाइ आफन्त हैन समाजमा जुन हैन लेनदेन हुन्छ, जुन आदान प्रदान हुन्छ, उसमा उसलाई केही कुरामा पनि के हुँदैन, आसक्त हुँदैन ऊ हैन, उसलाई केही लिनु पनि छैन, केही दिनु पनि छैन। यसै पूर्ण रूपले भगवान्लाई हैन समर्पित गर्दै उसले के गर्छ, जीवन बाँच्न गर्छ। त्यो श्रीमद् भागवतम श्रवण गर्यो भने उसलाई हुन्छ नि त्यो विशेषता, त्यो विशेष गुणहरूमा हैन के हुन्छ, विकास हुन्छ हैन। कि श्रीमद् भागवतम भन्छ कि हैन जो भगवानको शरणमा छैन, जो भक्त छैन, ऊ चाहिँ के गर्छ, मनको रथमा घुम्छ अरे हैन। मनको रथमा मनोरथेन धावतो सति यस्य देवे पराभक्ति यथा देवे तथा गुरु तस्य तहि कर्थे प्रकाशन्ते महात्मन। सरी अर्को श्लोक हैन। त्यहाँ के भन्नुहुन्छ भन्दाखेरि कि ऊ चाहिँ यदि जो भगवानको भक्त छैन, भगवानमा शरणागत छैन, ऊ चाहिँ आफ्नो मनको रथमा दौडिन्छ। मनले कता कहिले कता डोर्याउँछ, कहिले कता डोर्याउँछ, त्यही मनको लय लयमा लाग्छ ऊ जीवनभर हैन। अनि उसलाई के लाग्छ भने मेरो मनको इच्छा पुरा गरे अथवा मैले भनेको जस्तो पाएँ भन्दै हुन्छ नि, ऊ दङ्ग पर्छ। तर त्यो मनले उसलाई के गरिरहेछ, यो संसारमै भुल्याइरहेछ हैन, बन्धनमा पारिरहेको हुन्छ। तर जो भक्त छ उसले चाहिँ मनको रथमा होइन कि हैन, ऊ चाहिँ के गर्छ, उसले सम्पूर्ण हैन जुन गुण छ हैन एउटा भक्तमा हुने गुणहरू उसले आर्जन गर्छ हैन। अनि त्यो गुणको आधारमा त भगवान्सँगको हैन शरणागति हैन, जुन भगवानमा निर्भर हुने, भगवान्सँगको जुन सम्बन्ध छ, उसले चाहिँ त्यो आधारमा उसले जीवन बाँच्छ हैन। मनको रथमा होइन, मनलाई बुद्धिलाई मनलाई साइड लाएर उसले भगवान्ले के भन्नुहुन्छ, शास्त्रले के भन्छ, गुरु साधु शास्त्र तिनवटा कुरा हुन्छ हैन। गुरुले के भन्नुहुन्छ अनि साधु भक्तहरूले के चाहनुहुन्छ, के भन्नुहुन्छ, कसरी गर्नुहुन्छ उहाँहरूले, गुरु साधु अनि शास्त्रमा के बताइएको छ, यो तिनवटालाई आधार बनाएर ऊ बाँच्छ, मनको रथमा होइन हैन। गुरु साधु र शास्त्रको आधारमा चाहिँ ऊ जीवन यापन गर्छ हैन। त यो विशेषता हुन्छ भक्तहरूको। त हामीहरूको भक्ति जीवनमा हैन, भक्ति जीवनमा हामीहरूको विशेष गरी अब बाहिर विभिन्न क्रिया हैन, विभिन्न तरिकाले भक्तिहरू विभिन्न सम्प्रदायमा विभिन्न गुरुहरूले विभिन्न तरिकाले हुन्छ नि के विभिन्न कुरालाई हाइलाइट गरेर हैन भक्तिको हैन भक्ति गराइरहेको हैन, भक्ति प्रचार प्रसार गरिरहेको देखिन पाइन्छ हैन। अब तर कति ठाउँमा के हुन्छ नि, जस्तो कि मन्दिरहरूमा अथवा त्यो जुन मन्दिरको उद्देश्य के हो हैन, मन्दिर स्थापना गर्नु, विशेष गरी भगवानको अर्च विग्रह स्थापना गर्नु किन हो हैन, किन आवश्यक छ भन्ने कुरालाई चाहिँ त्यति हुन्छ नि पुरा नगरेको देखिन्छ हैन, त्यति पुरा गरेको देखिँदैन हैन। भन्नुको अर्थ जस्तो कि मन्दिरहरू भनेको बस हैन कुनै समयमा खोल्ने, तालचा लाउने, अनि त्यहाँ सरसफाइ अथवा हुन्छ नि अथवा भगवान्को नित्य निरन्तर सेवा त्यसलाई पनि हुन्छ नि त्यति नगरेको त्यस्तो खालको हैन देखिन्छ हैन। अथवा गरे पनि एकदमै त्यो बस हुन्छ नि कसैलाई पैसा दिएर कोही पुजारी राखेर हुन्छ कि कसै हुन्छ एकजनालाई यसो कुरुवा राखेर काम चलाउ तरिकाले त्यस्तो गर्ने पनि गरिन्छ। अनि यो विभिन्न कुराले जसरी पनि एउटा मन्दिर भनेको के भने एउटा कुनै हैन एउटा के भने कुनै संस्था अथवा कुनै एउटा व्यापार अथवा कुनै एउटा ठाउँ चलाए जस्तै गरिकन हुन्छ नि सामान्य रूपमा बस एउटा व्यवहार चलाए जस्तै गरेर मन्दिर चलाउने पनि हैन अथवा भक्ति अथवा भगवानको विग्रहको सेवा यस्तो खालले पनि गरेको देख्न पाइन्छ। तर वास्तवमा यहाँ आजको श्लोकामा हैन अथवा तात्पर्यमा यहाँ स्पष्ट व्याख्या छ कि हैन भगवानको मन्दिरको हैन अथवा अर्चा विग्रहको भगवानको सेवा कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट देखाइएको छ। हुन त कपिल देवले योगीले हैन एउटा ध्यान गर्ने अथवा हुन्छ नि ध्यान गर्ने योगीले कसरी भगवानको चिन्तन गर्छ भन्ने कुरामा चरण कमल हैन त्यसपछि जाँगा हुँदै त्यस हैन भगवानको विभिन्न शरीरहरू हुँदै नाभि हुँदै हैन यसरी अगाडिबाट आज चाहिँ हैन छाती जहाँ चाहिँ हैन महालक्ष्मी लक्ष्मीजीको निवास स्थल हैन सम्म, अनि गर्दन जहाँ चाहिँ हैन कौस्तुभमणि हैन कौस्तुभमणि र अनि श्री वत्स भन्छ जहाँ चाहिँ लक्ष्मीजी निवास गर्नुहुन्छ। त यो स्थानसम्म चाहिँ यसरी व्याख्या गर्दै हुनुहुन्छ। अब हामीहरूले चाहिँ अब यसरी भगवानको ध्यान गर्छु भनेर हुन्छ नि प्रयास गर्यो भने सम्भव हुँदैन हैन। हामीले केही दिन थिए यसरी गर्नुपर्छ भने म पछि आँखा चिम्लिएर अब भगवानको स्वरूप जुन बताइयो त्यो अनुसारको म ध्यान गर्छु भन्यो भने त्यो मनै लाग्दैन अथवा हुन्छ नि त्यो अनुभव पनि छैन अथवा त्यो हुन्छ नि त्यो सम्भवै हुँदैन हाम्रो लागि हैन, हामीहरूको लागि। किनभने त्यो योगी भनेको एकदमै सिद्ध हुनुपर्छ, एकदमै हुन्छ नि तपस्या अथवा एकदमै ब्रह्मचर्य पालनदेखि लगायत एकदमै खतरै तरिकाले हुन्छ नि उसले यदि गरेछ भने कतै कतै हैन त्यो हिसाबले हुन्छ नि उसले पूर्वजन्मदेखि हुन्छ नि अभ्यास गर्दै आएको छ भने एउटा सिद्धि हैन सिद्ध अवस्थामा पुगेर त्यो सम्भव पनि हुनसक्छ। तर जो कोही हामी जस्तो हुन्छ नि भर्खर भर्खरै हुन्छ नि यसो जोडिएका अलिअलि भक्ति गर्न सिकेकोहरूको लागि चाहिँ यो भगवान्को म ध्यान गर्छु, नाम जप गर्दा ध्यान गर्छु अथवा यो गर्दा ध्यान गर्छु भनेर सम्भव चाहिँ हुँदैन। यो श्रवण गर्दाखेरि यो जुन कुराहरू बुझिसकेपछि अब हामीले के गर्नुपर्छ, त्यो प्रभुपादले भन्नुहुन्छ त्यसको लागि नै के गरिन्छ, भगवान्ले हैन आफूलाई अर्चा विग्रह हैन भगवान्ले आफ्नो हैन विग्रह रूपमा चाहिँ अवतार लिनुभएको भक्तहरूको लागि हैन, ताकि के होस् भगवान्को हैन त्यो जुन योगीले पाउने फल छ हैन, जुन हुन्छ नि वर्षौँ जन्मौँ जन्म लगाएर जुन सिद्धि प्राप्त गर्छ उसले केवल बस झट्ट जोसुकै होस्, नयाँ होस् पुरानो होस्, झट्ट भगवान्को दर्शन गर्ने बित्तिकै मन्दिरमा आएर विग्रहको दर्शन गर्ने बित्तिकै उसले सबै कुराहरू के गर्छ दर्शन गर्न पाउँछ, भगवान्को चरण कमल दर्शन गर्न पाउँछ हैन, भगवान्को हैन अब के भन्छ सबै हैन गोडा लगायत भगवान्को नङहरू, भगवान्को हैन तिघ्रादेखि लिएर सबै कुराहरू, कमल नाभि हैन, कमल हैन हस्तकमल हैन, त्यसपछि वक्षस्थल हैन, छाती अनि गर्दन हैन अथवा ओठ, दाँत हैन अथवा हैन गाला, कान हैन अथवा आँखा, कमल नयन, त्यस्तै गरेर शिर हैन, ललाट हैन, निधार अनि त्यसपछि शिर अनि केश सबै चाहिँ उसले के गर्छ एक साथमा हुन्छ नि। जस्तो अहिले योगीले त के गर्नुपर्छ भन्नुहुन्छ ध्यान गर्दाखेरि कि त सबै कुराहरू एकैचोटि सम्झिन सम्भव हुँदैन हैन, पहिला चरण कमल सम्झिनुपर्छ, कहिले हैन कुनै कुनै अङ्ग यसरी अघि भनेको हैन, कहिले के कहिले के यसरी गर्नुपर्छ हैन, त्यो जुन चाहिँ एकदमै गाह्रो कठिन विषय हो। तर यदि हामी हुन्छ नि भगवान्को दर्शन गर्न मन्दिर आयो भने के हुन्छ, साक्षात् भगवान्लाई एक साथमा हामीले दर्शन गर्न पाउँछौँ सम्पूर्ण हैन। तर यसरी भक्ति योगी अथवा भक्तले चाहिँ के गर्छ हैन एकदम हुन्छ नि त्यो पर्फेक्सन पूर्णता सजिलै प्राप्त गर्छ, अनि कुनै मेहनत तपस्या कुनै त्याग वैराग्य केही नगरिकन भगवान्को दर्शन गरेर प्राप्त गर्छ भन्नुहुन्छ। अनि अर्को प्रभातले के भन्नुहुन्छ भने मन्दिर भनेको हैन, मन्दिर अथवा भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ हामीले के गर्छौँ, एउटा त भगवान्को दर्शन गर्छौँ र अर्को भनेको चाहिँ भगवान्को कथा सुन्ने ठाउँ हो हैन, भगवान्को बारेमा जान्ने ठाउँ हो हैन, जहाँ हैन मन्दिर भन्ने बित्तिकै त्यहाँ गएर के गर्नुपर्छ, श्रवण गर्नुपर्छ हैन, सुन्नुपर्छ हैन, भगवान्को बारेमा सुन्नुपर्छ, अनि मात्रै मन्दिर गएको औचित्य हुन्छ हैन। मन्दिर गएको लाभ कति बेला हुन्छ, जब हामी गएर श्रवण गर्छौँ, विशेष गरी श्रीमद् भगवद् गीता, श्रीमद् भागवत लगायत यी शास्त्रहरू। जस्तै प्रभुपादले भन्नुहुन्छ इस्कनमा मैले हैन म चाहन्छु कि हैन जस्तो कि बिहानको समयमा भागवत श्रवण होस्, बेलुकाको समयमा भगवद् गीताको चर्चा होस् हैन, दुवै समयमा बिहान बेलुकी के होस् हैन भगवानको चर्चा भइरहेको होस्, ताकि नयाँ आउने आगन्तुकहरूले बिहान पनि बेलुका पनि के गर्न सकुन् हैन, कानद्वारा श्रवण गर्न सकुन् भन्नुहुन्छ। यदि त्यस्तो व्यवस्था भएन भने पनि के गर्नुपर्छ, जो कोही आउनुहुन्छ उहाँलाई चाहिँ हामीले कसरी हुन्छ हैन भगवानको बारेमा बोल्नुपर्छ, बताउनुपर्छ। चाहे नाम जप्न सिकाउने हो कि हैन, अथवा चाहे मन्दिरको भगवानको बारेमा बताउने हो कि हैन, विग्रह को को हुनुहुन्छ उहाँको लीलाहरू थोरै स्मरण गराउने हो कि हैन, अथवा भगवानको थोरै कथाहरू चर्चा गर्ने, कुनै न कुनै हैन तरिकाले के गर्नुपर्छ हैन, उसलाई चाहिँ हैन मन्दिर आएको भगवानको अनुभूति दिलाएर पठाउनुपर्छ भन्नुहुन्छ। थोरै पनि उसलाई हुन्छ नि हैन भगवानको स्मरण अथवा भगवानको त्यो गरेर पठाउनुपर्छ भन्नुहुन्छ। अनि यहाँ अर्को कुरा चाहिँ हैन त श्रवण अति नै महत्त्वपूर्ण छ हैन। भक्तिको जुन नवधा विधि छ, श्रवणम कीर्तनम विष्णु स्मरणम अर्चनम वन्दनम दास्यम साख्यम आत्म निवेदनम हैन, जुन यो नवधा नौ तरिकाले भक्ति गरिन्छ त्यसमा चाहिँ श्रवण र कीर्तन अति नै महत्त्वपूर्ण छ। जुन चाहिँ हामीको इस्कन मन्दिरमा श्रील प्रभुपादजीले के गर्नुभएको छ, निरन्तर हैन हरेक दिन नै त्यो व्यवस्था गरिदिनु भएको छ हैन। भक्तिको जुन प्रमुख अङ्ग छ जसले चाहिँ एकदम छिटो हृदयलाई मार्जन गर्छ र भगवत प्राप्ति अथवा भगवानको अनुभूतिलाई चाहिँ भगवत साक्षात्कारलाई त एकदमै सहजै अथवा सजिलै छरिँदै तरिकाले चाहिँ हामीलाई के गर्छ, दिलाइदिन्छ। यो प्रक्रिया चाहिँ हामीले अपनाइरहेका छौँ। र यो पुरुषोत्तम मास छ, हामीहरूको पुरुषोत्तम मासमा हामीले सकभर धेरै कथा कीर्तन गर्नुपर्छ अनि धेरै श्रवण गर्नुपर्छ हैन। श्रीमद् भागवतम अघि भने जस्तै बेहोस हुने गरी पढ्नुपर्छ हैन। प्रभुपादको किताबहरू बारम्बार पढ्नुपर्छ, बारम्बार पढ्नुपर्छ। अनि हामीहरूको चेतनामा चाहिँ कृष्ण राख्नुपर्छ अनि अन्य कुराहरूलाई कम गर्नुपर्छ, बिस्तारै बिस्तारै हटाउनुपर्छ। ठिक छ, हामी व्यवहारमा हौँला अथवा घर परिवार समाज होइन सबै कुराहरू हुनसक्छ, तर त्यो बाहिर शरीरको हिसाबले शरीर त जेसुकै गर्नुहोस्, भगवान्ले शरीर माग्नु भएको छैन, शरीर त जहाँ राख्नु छ राखिदिनुहोस्, तर मन चाहिँ के गर्नुहोस्, मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु होइन, मामे वैश्यसि सत्यम ते प्रतिजानी प्रियोसि मे। के भन्छ, मन चाहिँ भगवान्लाई अर्पण गर्नुहोस्। अनि जुन मन छ नि, जुन सोच्ने, विचार गर्ने, महसुस गर्ने, इच्छा गर्ने जुन भित्र चल्छ नि त्यो भित्र छ। किनभने तपाईँ कस्तो राम्रो कि भगवान्ले किन मन माग्नु भन्दा, किनभने मन होइन कहाँ छ भन्ने कसैलाई चासो हुँदैन कि होइन। जस्तै मैले होइन के सोचिरहेको छु, कसको बारेमा सोचिरहेको छु, के गर्न खोज्दैछु होइन, अथवा होइन कसरी जीवन बिताइरहेको छु होइन भन्ने कुरा भित्र मेरो के छ भन्ने कुरा बाहिर हुन्छ नि सबैलाई हुन्छ नि, भौतिक मान्छेहरूलाई विशेष गरी होइन, चाहे त्यो जो भक्त छैनन् होइन, चाहे घर परिवारभित्र होस् चाहे समाजमा होस्, उनीहरूलाई केही फरकै पर्दैन कि मैले भित्र जसको स्मरण गरे पनि, जसको चिन्तन गरे, जसको इच्छा गरे पनि, म यो भौतिक संसारसँग आसक्त भए पनि नभए पनि बाहिर ठिक्क हुन्छ नि शरीर दिने होइन, त्यसपछि होइन उपलब्ध भइदिने अथवा बोली होइन राम्रो बोलिदिने अनि व्यवहार राम्रो गरिदिने ठिक छ भन्ने, तर भित्रबाट चाहिँ पुरै अनासक्त अनि डिट्याच हुने अनि अनासक्त भएर केही पनि नराख्ने, पूर्ण रूपले केवल भगवान्लाई नै राख्ने, मनलाई भगवान्लाई दिइदिने, अनि जे पनि छ होइन भित्रदेखि सबै भगवान्लाई अर्पण गरेर अनि बाहिर रूपमा चाहिँ बस एउटा जिम्मेवारी दायित्व निभाए जस्तै गरिकन के गर्न सकिन्छ, हुन सक्छ। अनि कहिलेकाहीँ हामीहरूको क्लासहरूमा अथवा हामीहरूको होइन जस्तो होइन अध्यात्ममा चर्चा हुन्छ कि अनि वैराग्यको क्लासहरू अथवा वैराग्यको कुरा धेरै आउँछ, छोड्नुपर्छ, यो त्याग्नुपर्छ, यो बेकार, त्यो बेकार, दुःख दिने चिज हो, यो हो त्यो हो भनेर हामी घर परिवार सबैलाई भन्छौँ होइन। यो जे भन्छौँ यो चाहिँ भित्रबाट हाम्रो चेतना हाम्रो बुद्धि त्यस्तो बन्नुपर्छ भन्न लाग्यो। फेरि त्याग्नुपर्छ भन्ने अनि गएर अनि झगडा गर्ने, यता गर्ने उता गर्ने, त्यो बाहिर चाहिँ गर्नु हुँदैन। बाहिर चाहिँ भागवतमले बताउँछ यस म्यान बन्नुपर्छ अरे, हुन्छ, हो हो, सही हो, ठिकै हो, हुन्छ नि, ठिकै छ भन्दै हुन्छ नि, त्यो हुन्छ नि त्यो वाद विवाद गर्ने तरिकाले चाहिँ जानु हुँदैन। बाहिर चाहिँ ठिक्क पर्ने तर भित्र फेरि पक्का रूपले भक्ति नै गर्ने, भगवान्मै शरणागत हुने, अरू कुनै चिजको शरणागत नलिने, अनि यसरी चाहिँ बुद्धि लगाएर होइन त गर्नुपर्छ। अनि फेरि कहिलेकाहीँ फेरि एकदमै एकदमै भक्तिलाई नै बाधा गर्ने चिज आयो घर परिवारमा समाजमा भने अनि प्रभुपादले यस्तो पनि भन्नुभएको छ, चाहे त्यो बुवा आमा किन नहोस् होइन भक्तिमा बाधा गर्छन्, एकदम भक्ति गर्नै दिँदैन, चाहे श्रीमती श्रीमान छोरा छोरी कुनै पनि सम्बन्ध होस्, यदि भक्तिमा अति नै गाह्रो हुन्छ, भक्ति गर्नै दिँदैनन् अथवा गर्नै पाइएन भने छोडिदिए पनि हुन्छ भन्नु पनि भन्नुहुन्छ होइन। तर त्योभन्दा पनि होइन बुद्धिमानी के हुन्छ भने त्यो त एकदम एक्सट्रिम लेभलमा, किनभने भक्त भनेको कुनै कुरा छोड्ने भन्दा पनि त्यो जे छ त्यसैमा भक्तिलाई तीव्र रूपले अगाडि बढाउने अनि प्रयास गर्नुपर्छ होइन। त्यो चाहिँ त्यसले गर्दा के हुन्छ उसको भक्तिमा चाहिँ अझ तीव्रता आउँछ। किन जब परिस्थिति असहज हुन्छ अथवा अप्ठ्यारो परिस्थिति हुन्छ तब भगवान्को शरणमा परिन्छ। अनि फेरि होइन यस्तो होइन कि घर परिवार अथवा त्यो असहज परिस्थितिमा फेरि होइन आफ्नो कर्मलाई अथवा हुन्छ नि घर परिवारलाई दोष दिएर थुपारेर झगडा गर्दै त्यसरी बस्नु छ भने त त्यो अर्थै भएन।
होइन। तर त्यो परिस्थितिमा पनि के भने भगवान्मा शरणागत हुन सकिन्छ होइन, कुनै पनि अवस्थामा होइन भगवान्मै होइन शरणागत हुन सकिन्छ भने त्यो चाहिँ अति नै भक्तिको लागि सजिलो हुन्छ होइन। जस्तो देखिन्छ कि भक्तहरूको जीवनमा, हामीहरूकै जीवन पनि जब जब गाह्रो पऱ्यो होइन, भगवान्को कस्तो राम्रो नाम जप हुन्छ, भगवान्लाई पुरै हुन्छ नि रोई रोई नाम जपिन पनि भ्याइन्छ होइन। तर जब सहज हुन्छ, जब हुन्छ नि बिन्दास हुन्छ, त्यसपछि नाम जप्न हाई र हुई होइन, निद्रा लागेर अल्छी लागेर गाह्रो हुन्छ होइन। होइन, जब हुन्छ नि केही समस्या पर्छ, केही हुन्छ नि कतै रोग होइन, कतैको केही समस्या आइलाग्छ घरबाट, समाजबाट अथवा शरीरबाट, मनबाट केही कुराहरू हुन्छ, अनि हे भगवान् मद्दत गर्नुहोस् भन्दै पुरै हुन्छ नि पुकार गर्छौँ। वास्तवमा त्यो त होइन, हामीहरू त 24 घन्टा अथवा जीवनभर नै त्यही अवस्थामा छौँ छन त होइन, यदि बुझ्ने हो भने त। अनि भगवान्लाई त्यसरी नै हुन्छ नि एउटा हेल्प माग्दै, सहयोग माग्दै, भगवान् होइन मलाई मद्दत गर्नुहोस्, यो भौतिक संसारबाट सुख भए पनि दुःख भए पनि यो संसारबाट मलाई छुटकारा दिन आउनुहोस् भन्दै प्रार्थना गर्नुपर्ने हो होइन। बुद्धिमानले त त्यो गर्छ। तर हामीहरूको के हुन्छ, दुःख पर्दा भगवान्लाई अत्याधिक सम्झिने, पुरै ध्यानपूर्वक नाम जप भयो जस्तो होइन, अनि अरू बेला चाहिँ बिर्सिने, अल्छी गर्ने, हाइहुई गर्ने, समय बिताउने, टाइम पास गर्ने चलन हुन्छ होइन। चाहे त्यो मङ्गल आरती आउने होस्, चाहे अरू कुनै कुराहरू होस् होइन, सबै कुराहरूमा चाहिँ यस्तो हामीहरूको चाहिँ बानी हुन्छ। तर भनेको हाम्रो मनले यस्तो गराउँछ होइन। जब मनले के गर्छ, सजिलो अवस्थामा चाहिँ भक्ति गर्न दिँदैन। त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ, यो सबै कुराहरूबाट निस्किएर होइन, जुनसुकै परिस्थिति होस् होइन, पूर्ण रूपले के गर्नुपर्छ, प्रभुपादले जुन आदेश दिनुभएको छ, जुन तरिका दिनुभएको छ, त्यो तरिकालाई चाहिँ अप्नाउनु पर्छ। फेरि हामी कहिलेकाहीँ बाहिर यताउता सुनाउला, यताउता भन्छ नि बुझेका हुँला, सुनेका हुँला, अनि त्यो नाना थरी कुराहरूमा मन जान्छ। मन भनेको यस्तै भुल्याउने, कहिले यता दौडाउने कहिले उता दौडाउने, एउटा ठाउँमा स्थिर हुनै दिँदैन। मन भनेको त चञ्चल हो नि त होइन, चञ्चलम हि मन कृष्ण होइन, मन चञ्चल भइदिन्छ। विभिन्न धारा होइन, विभिन्न विचारधारामा, विभिन्न भक्तिको तरिकामा, विभिन्न कुराहरूमा मन आकर्षित भइरहन्छ। तर होइन त्यो तर भक्तले अथवा एउटा शिष्यले भक्तिमा अगाडि बढ्नु छ भने के गर्नुपर्छ होइन, कि गुरुमुख पद्म वाक्य चित्ते ना होइन, गुरुमुख पद्म वाक्य ना करह के ना करिह मने आशा होइन, केही पनि आशा नराखिकन कुनै पनि होइन, एकेह कुरुनन्दन होइन, बस केवल गुरु प्रभुपादले के भन्नुभएको छ त्यो चाहिँ मैले गर्ने हो। जुनसुकै परिस्थिति होस्, चाहे दुःख होस्, चाहे सुख होस्, चाहे शुभ होस्, चाहे अशुभ होस्, कुनै पनि क्षण अनि कुनै पनि पल के गर्नुपर्छ मैले होइन, मेरो गुरुले अथवा मेरो होइन गुरुले मलाई के दिनुभएको छ त्यो कुरालाई चाहिँ के गर्नुपर्छ, निरन्तर गर्नुपर्छ अनि बढाउनुपर्छ। त यो पुरुषोत्तम मासमा हामी त्यही गर्ने प्रयास गर्दैछौँ होइन, निरन्तर। अनि हामीहरूले जे गर्दैछौँ होइन त्यो भक्तिको क्रियाकलापलाई, भक्तिको प्रक्रियालाई चाहिँ हामी त्यसैलाई ध्यानपूर्वक होइन, एकदमै सावधानीपूर्वक होइन, एकदमै होसियारीपूर्वक र एकदमै अधिक तरिकाले अलिकति एक्स्ट्रा बल गरेर अलिकति धेरै पनि गर्ने कोसिस गरौँ र यसरी पुरुषोत्तम मासको पनि हामी सफलता पाउँछौँ। र यो जुन श्रीमद् भागवतमा बताइए अनुसार होइन भगवान्को जुन प्रत्यक्ष दर्शन छ त्यसको पनि अनुभव हामीले भगवान्को अष्ट विग्रहद्वारा, भगवान्को नाम जपद्वारा होइन दुईवटा रूपमा भगवान्को नाम जपमा होइन द्वारा चाहिँ यसरी हामीले के गर्न सक्छौँ, भगवान्लाई अनुभव गर्न सक्छौँ है त। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे।